सुन्तलाका रुखमुनि सधैँ झुन्डिरहनेको पिठ्युमा उनीहरूले खोपिसके आफ्नो नाम।
झुन्डिरहने घामको पिठ्यौमा, वाह, अरे यार,
दुःख नमान्नु सोल्टी, तिमीसँग सुरक्षित छ तिम्रो घर भत्काउने भुइँचालो।
तपाईँका कविताभित्रको राकेश क्रान्तिकारी र कविता बाहिरको राकेश क्रान्तिकारीमा के फरक छ?
कविताभित्रको राकेश क्रान्तिकारी अलिकति उग्र छ, कविता बाहिरको ठिक अपोजिट छ, नरम छ। त दुईजनाले गर्ने काम एउटै हो। जीवन जिउन आफ्नै मासु पारेर चोइटा चोइटा बेच्नु पर्दैछ, सपिङ मलहरूमा झुन्डाउनु पर्दैछ आफ्नै छाला मेलाको ह्याङ्गरमा। एक टुक्रा जीवन त छ, तर जिउँदैछ कि मर्दैछ।
नमस्कार, अभिवादन, लास्सो। यात्रा संवादको एउटा नियमित श्रृङ्खला कविसंग 3 प्रश्न र 3 कविताको साथमा छौँ आज। यति बेला मसँग एउटा यस्तो कवि हुनुहुन्छ जो नेपाली भाषामा कविता लेख्नुहुन्छ, तर उहाँ भारतीय मूलको हुनुहुन्छ। निरन्तर रूपमा कविता साधनामा उहाँ रहनु भएको छ र उहाँको पछिल्लो कविता कृति पनि बजारमा आइसकेको छ। उहाँको कविता सङ्ग्रहको नाम चाहिँ अनाम प्रेमिका भन्ने छ। कवि हुनुहुन्छ राकेश क्रान्तिकारी। आजको यो श्रृङ्खलामा हामी उहाँलाई स्वागत गरौँ। तपाईँलाई स्वागत छ।
Thank you, धन्यवाद।
अनि यो कस्तो छ भन्दाखेरि होइन, यो त्यस्तो औपचारिक पनि होइन कि, तर हामीले नियमित रूपमा एउटा कविता श्रृङ्खला कविसंगसंवाद गर्दै आइराखेका छौँ र आज संयोग तपाईँसँग भेट हुन पाइयो। तपाईँ खास गरिकन भारतको कालिम्पोङ निवासी हुनुहुन्छ होइन, र तपाईँले लामो समयदेखि नेपाली भाषामा कविता लेख्दै आउनुभएको छ र आजको यो कविता संवादमा म तपाईँलाई तीनवटा प्रश्न सोध्छु र तपाईँका तीनवटा कविता सुन्छु है।
हजुर, हुन्छ
र हाम्रो नियमित एउटा श्रृङ्खलाको एउटा नियमित चाहिँ रुटिन जस्तो पहिलो तपाईँ कविताबाट सुरु गरौँ। एउटा कविता वाचन गर्नु होला।
हुन्छ, धन्यवाद। कविता मैले अघि छानेर आएको थिएँ। ल, झुम्रो झुम्रो
ठिक छ। झुम्रो, ए गजब रहेछ। कविताको शीर्षक के छ? झुम्रो होइन?
झुम्रो।
एकदम ल,
अब सुनाए है।
एकदम
तिम्रा छातीबाट झर्ने पीडाहरूको धुलो चिउँडोको बाटो हुँदै तिम्रो टाउकोसम्म पुग्दैछ। जीवन गीत गाउँदा गाउँदै झरेका तिम्रा आँसुका धुनहरूले डुबाइदिएका छन् तिम्रो सुकेनास लागेको शरीर।
वाह।
त्यसकै वरिपरि छटपटिरहेका छन् तिम्रा सपनाहरू। त्यही सपनालाई जाल हान्दै मार्ने मान्छे तिम्रो अगाडि राल झार्दै थोरै मुस्काउँदै उभिएको छ ठिङ्ग। जसलाई तिमी सदियौँदेखि चिन्छौ त्यो मलाई थाहा छ। बाकसमा गुम्सिरहेका तिम्रा आशाहरू जिउँदो राख्ने कागजका टुक्राहरू अन्तिम श्वासको पर्खाइमा छन्। अब त अति भयो, जलिरहेको यो तिम्रो मुटुको अन्तिम ठाउँ, बलिरहेको तिम्रो आँखाको अन्तिम गुफा, हिँडिरहने पैतालाको वासस्थान खोज्नु पर्नेछ। केही त गर्नै पर्नेछ। ती ताता सडकमा तिमीले पनि बगाएको हो पसिनाको समुद्र। तिम्रा नङबाट चुहिएको रगत हेर त अहिले पनि उडिरहेको छ आकाश वरिपरि। तिम्रा र मेरा पुर्खाहरूको सुन्दर देह त्यो बडेमानको महलमा जति मजाले टल्किरहेका छन्। केही त गर्नै पर्छ। जीवनभरि हुर्काइरहेको मौनताको मुकुन्डो खोल अब। बोक मित्र बोक एउटा गिलो झुम्रो। मेटाउनु पर्नेछ सबै कुख्यात आत्मकथा, मेटाउनु पर्नेछ शोषणका क्रूर किताबका अक्षरहरू। आफ्ना स्वाभिमानी छातीमा टाँसिएको डरको दाग पुछ र निस्क सडकमा। आजदेखि पार्नै पर्छ यो देश चिटिक्क, यो माटो चिटिक्क, यो संविधान चिटिक्क। धन्यवाद।
वाह, गजब कविता छ यो। अनि यो कविताकोमा एउटा लाइन चाहिँ तपाईँको हिँडिरहेका पैतालाको वासस्थान खोज्नुपर्ने छ भन्ने लाइन छ नि, त्यो गजब लाग्यो क्या मलाई चाहिँ होइन। हिँडिरहेको पैतालाको वासस्थान खोज्नु छ त एउटा गन्तव्यतिर अगाडि बढिरहेछ भन्ने सन्देश हो नि यो होइन।
हो,
र तपाईँको त्यो झुम्रा जुन तपाईँले जुन बिम्ब जुन तपाईँले प्रयोग गर्नुभएको छ त्यो बडो गजब लाग्यो।
हजुर, धन्यवाद।
अब तपाईँलाई म पहिलो प्रश्न सोध्छु। प्रश्न छोटो छ, उत्तर पनि त्यसरी नै आउँछ भन्ने लाग्छ होइन।
हजुर,
यो सबै सोधिरहेको प्रश्न हो मेरो। तपाईँ कविता किन लेख्नुहुन्छ र तपाईँको कविताले कसको आवाज बोल्छ?
म कविता चाहिँ मभित्र गुम्सिएका कति आवाजहरू हुन्छन् होइन। हामी आफै पनि एउटा आम मान्छे, एउटा पीडित मान्छे भएकाले त्यही पीडितका शब्दहरू हामी कविता मार्फत लेख्छौँ। हामीले जान्ने भनेको कविता लेख्नु हो र आम मान्छेको आवाजहरू हामी कविता मार्फत लेख्ने प्रयास गर्छौँ।
आफू पनि एउटा उत्पीडनमा पारिएका आम मान्छेहरूको आवाज लेख्छु भन्नुभयो तपाईँले, एकदम गजब।
आवाज
यो अहिलेको समयको आवश्यकता पनि हो होइन।
हो।
एउटा तपाईँको नामै राकेश क्रान्तिकारी छ होइन, त्यो एउटा तपाईँभित्रको त्यो क्रान्तिकारी चेतले पनि सायद सम्भवतः तपाईँको कविताले त्यो आवाजहरू बोलेको हुनुपर्छ होइन।
हजुर
अब तपाईँको दोस्रो कविता सुन,
हुन्छ। दोस्रो सोल्टी।
सोल्टी। वाह, जाओस्,
तिमीले टेकेको तिम्रै पाइताला मुनि उनीहरूले धान रोपिसके।
वाह वाह,
तिम्रो टाउको माथि तिमीले रोपेका ताराहरू उनीहरूको हो बनिसके। चेतनाको टुसा पलाएको तिम्रो टाउकाभित्र पठाइसके झुटा आश्वासनका भाइरस। तिम्रो चर्किन आँटेको ओठको आवाजमा उनीहरूले झुन्डाइसके ताला। सुन्तलाका रुखमुनि सधैँ झुन्डिरहने घामको पिठ्युमा, सुन्तलाका रुखमुनि सधैँ झुन्डिरहनेको पिठ्युमा उनीहरूले खोपिसके आफ्नो नाम।
झुन्डिरहने घामको पिठ्युमा, वाह, अरे यार,
दुःख नमान्नु सोल्टी, तिमीसँग सुरक्षित छ तिम्रो घर भत्काउने भुइँचालो, तिम्रो छाला पगाल्ने आगो, तिम्रो शिरको टोपी झार्ने हुरी र एक क्वार्टर सिक्किमे रम। एक ट्वाक पिउनु है सोल्टी, बजाऊ गिटार बजाऊ। कहिले बोल्न सकेनौ, कहिले मुठी उठाउन सकेनौ। मेरो टाउको माथिको आकाश मेरो हो, मेरो पैताला मुनिको जमिन मेरो हो, मेरै हो मैले देख्न सक्ने क्षितिज, मेरै हो सुन्तलाको बोटमा झुन्डिरहने घाम, मेरै हो मैले चर्काएको अग्रगामी आवाज।
यो त साँच्चै क्रान्तिकारी कविता हो नि तपाईँको यो होइन, बडा गजब लाग्यो मलाई यो कविता नि।
Thank you, धन्यवाद।
तपाईँ अब यो रसको हिसाबले हास्य रस अलि रोमान्टिक जस्तो होइन रहे पनि कविताको जुन एउटा फ्रेम फर्म्याट चाहिँ तपाईँको त्यसको शिल्पको पक्षबाट हेर्दाखेरि एकदम सरल र हास्य रस मिसिएको, तर यसको सार र यसले बोक्ने जुन सन्देशको चाहिँ कुरा गर्दाखेरि यो चाहिँ एकदम भयानक होइन, एउटा शानदार लाग्यो क्या।
हजुर, धन्यवाद।
अब तपाईँलाई म यो श्रृङ्खलाको दोस्रो प्रश्न सोध्छु। यो प्रश्न चाहिँ अलिक अप्ठ्यारो पनि लाग्न सक्छ तपाईँलाई, तर मैले उत्तरको अपेक्षा गरेको छु। तपाईँ एउटा नागरिक हिसाबले भारतीय नागरिक होइन त, तपाईँ कालिम्पोङको स्थायी निवासी, तपाईँ नेपाली भाषामा कविता लेख्नुहुन्छ अथवा सिर्जना गर्नुहुन्छ होइन।
हजुर,
तपाईँले लेखेका कविताहरू अथवा भारतीय मूलका कविहरूले, नेपाली भाषी कविहरूले नेपाली भाषामा लेखिएका कविता अथवा साहित्यलाई नेपाली मान्ने कि नमान्ने त?
भाषा अन्तर्गत त नेपाली मान्ने हो होइन, तर नागरिक भारतीय नेपाली भाषी हो भने भाषा त नेपाली हो नि त, एउटै नेपाली हो क्या, नेपाली भाषी नेपाली कवितै हो नि। नेपाली कविता हो र त म नेपालको मदन पुरस्कार भारतको नेपालीले पायो नि त, नत्र भारतले पाउनु पर्थ्यो नि त, नेपाली भाषी हो नि त।
भनेको तपाईँ भारतीय मुलुकमा नै संसारका जुनसुकै मुलुकमा बसे पनि उसले नेपाली भाषामा साहित्य सिर्जना गर्छ भने त्यो नेपाली साहित्य हो भन्ने तपाईँको मान्यता होइन?
नेपाली is Nepali हो। हो,
त्यो विषयवस्तु त्यसको कन्टेन्ट चाहिँ तपाईँको नेपाली नआउन पनि त सक्छ नि त त्यसमा।
नआउन सक्छ। नेपाली कन्टेन्ट नआए पनि भाषा हामीले कसलाई बुझाउने, हामीले कसलाई सुनाउने हो, नेपाली पाठकलाई हो नि त। साहित्यको त कुनै सिमाना हुँदैन होइन, कुनै बोर्डर त साहित्यको राखिएको छैन, तर भाषा अन्तर्गत हामीले सुनाउन खोज्ने नि नेपाली पाठकलाई हो नि, जहाँको भए पनि।
हामीले सुनाउन खोज्दै हामीले पढ्नुहोस् भन्ने चाहिँ हाम्रो पाठक पनि नेपाली भाषी हो भनेपछि त्यो नेपाली साहित्य हुन्छ भन्ने तपाईँको कुरा हो।
हो, नेपाल हो।
एकदम गजब। अब तपाईँको तेस्रो कविता, यो श्रृङ्खलाको अन्तिम कविता सुनौ। तपाईँको दोस्रो कविता बडो माइन्ड ब्लोइङ होइन, पहिलो पनि बडो दमदार, अब तेस्रो पनि अन्तिम कविता पनि दमदार जाओस् तपाईँको।
उत्तर खोजौँ, उत्तर खोजौँ, खोजौँ।
उत्तर खोजौँ।
आफ्नै जिन्दगीलाई उभ्याइराख्न झार्नु परेको छ पसिनाका बलित्र धारा, सुकाउनु परेको छ आँखामा छचल्किरहने आँसुको समुद्र, घोट्नु परेको छ आफ्नै हाड। तपाईँ भन्नुहुन्छ समृद्ध छ मेरो गाउँ, सफल छ मेरो सहर। जीवन जिउन आफ्नै मासु पारेर चोइटा चोइटा बेच्नु पर्दैछ सपिङ मलहरूमा, झुन्डाउनु पर्दैछ आफ्नै छाला मेलाको ह्याङ्गरमा। प्रेम गर्न पनि त्राही त्राही छ, मुस्कुराउन पनि त्राही त्राही छ। फेसबुकमा हाँस्दै गरेको अनुहारको अँध्यारो, फेसबुकमा हाँस्दै गरेको अनुहारको अँध्यारो, टिकटकमा नाच्दै गरेको शरीरको थकान सबै सबै छ। एक टुक्रा जीवन त छ, तर जिउँदैछ कि मर्दैछ। हरेक लामो लाइनमा आशाका किरणहरू बाटामा झुन्डाएका पिलिक पिलिक बत्ती जस्तै सपनाका अनुहारमा कोरिएको नङ, विपनाको पासुलामा गाडिएको दाँत कसको सबैलाई थाहा छ। सपनाको अनुहारमा कोरिएको रङ, विपनाको पासुलामा गाडिएको दाँत कसको सबैलाई थाहा छ। तर पनि म चुपचाप किन छु? सबैभन्दा खतरनाक प्रश्न मैसित छ, तर उत्तर छैन। आउनुहोस् उत्तर खोजौँ।
वाह, तपाईँले जुन तिनवटा कविता सुनाउनु भयो यो श्रृङ्खलामा, तपाईँको तिनटै कविता सुनिरहँदाखेरि उज्यालोतिर आशातिर नै आह्वान गरिराखेको, विद्रोहको लागि या सङ्घर्षको लागि आह्वान गरिरहेको चाहिँ भेटिन्छ तपाईँको कवितामा, होइन? यो तपाईँको कविताको एउटा प्रगतिशील मूल स्वर, मूल धार हो भन्ने मैले अनुमान लगाएँ तपाईँको तिनवटा कविताहरू सुनिसकेपछि। अब तपाईँलाई म अन्तिममा प्रश्न एउटा सोध्छु, त्यो चाहिँ कस्तो छ भन्दाखेरि तपाईँले जसरी कविताहरू सुनाउनु भयो, तपाईँ कविताले जे आवाज बोलिरहेको छ, तपाईँका कविताभित्रको राकेश क्रान्तिकारी र कविता बाहिरको राकेश क्रान्तिकारीमा के फरक छ?
कविताभित्रको राकेश क्रान्तिकारी अलिकति उग्र छ, कविता बाहिरको अलि त्यो ठिक अपोजिट छ, नरम छ। तर दुईजनाले गर्ने काम एउटै हो। एउटाले काम गरेर देशका लागि अथवा एउटा आम नागरिकको एउटा उयो गरिरहेछ भने यसले पनि चुपचाप बसिरहेका आम नागरिक, म आफै पनि चुपचाप छु नि त बाहिर रूपमा होइन, मैले बोल्ने मेरो सम्पूर्ण जनताले बोल्ने कुरा चाहिँ यहाँबाट, यहाँ अलिक बढी उग्र छु, यहाँ बढी नरम छु।
त्यो चाहिँ प्रवृत्तिगत हिसाबले चाहिँ तपाईँको जीवनशैलीको हिसाबले तपाईँ नरम हुनुभयो जीवनमा बाँच्दाखेरि, तर कविता अलिक उग्र छ अथवा कविता अलिक बढी क्रान्तिकारी छ भन्नुभयो तपाईँको स्वर।
हजुर हजुर,
तर जीवन त तपाईँको कविता र तपाईँको प्रवृत्ति जुन मेन उद्देश्य छ त्यसमा त विपर्यास देखिँदैन नि।
छैन, मैले बोल्न नसकेको कुरा नै कविताले बोल्ने हो। म भित्रको कुरा यहाँ छ, म बाहिरको त यहीँ छु।
बाहिरको फेरि फेरि दोहोऱ्याउनु गजबको लाइन आइरहेको थियो होइन,
म भित्रको कुरा चाहिँ यहाँ छ होइन, छ, तर म बाहिरको त यहीँ छु।
मतलब तपाईँको कवितामा छ।
हेर्दा नरम लागे पनि मैले बोल्ने स्वर यही हो। म बेला बेला एकान्तमा चिच्याउने स्वर यहाँ छ,
भनेपछि तपाईँको विचारको हिसाबले, उद्देश्यको हिसाबले, लक्ष्यको हिसाबले चाहिँ तपाईँको कविता र कविताभित्रको राकेश क्रान्तिकारी र कविता बाहिरको राकेश क्रान्तिकारी खास भिन्नता छैन, होइन?
छैन।
ठिक छ। अब तपाईँको यो जुन आवाजको यात्रा, खास गरिकन उत्पीडितहरूको आवाज बोल्ने यात्रा, सृजनाको माध्यमबाट, साहित्यको माध्यमबाट, खास गरिकन कविताको माध्यमबाट जुन अभियानमा, जुन यात्रामा तपाईँ हुनुहुन्छ, त्यो तपाईँको यात्रा अनन्त निरन्तर जारी रहोस्, उत्पीडितहरूको पक्षमा रहोस्। यात्रा संवाद र यात्रा संवादभित्रको कविसंग 3 प्रश्न र 3 कविताको यो श्रृङ्खलामा तपाईँले जुन समय दिनुभयो, तपाईँलाई शुभकामना, तपाईँको आगामी यात्राको लागि धेरै धेरै शुभकामना।
हस् त, धन्यवाद धेरै धेरै। पहिलोपल्ट भेटियो, पहिलोपल्ट यस्तो सुन्दर कार्यक्रम गर्न पाइयो, हजुरलाई पनि धन्यवाद।